मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छोपेल। हजुरहरूलाई मैले योभन्दा अगाडि जानकारी गराएको थियो। के जानकारी गराएको थियो भन्दाखेरि टाप्चे गर्ने अनि झम्बालाको वाङ अनि थुक्जे छेम्बोको वाङको चाहिँ मैले तपाईँहरूलाई अनि जानकारी गराएको थियो। तर अघि त्यो चाहिँ अब खेम्बोलाले मलाई पुरै त्यही भन्नुभएको थियो, तर त्यसमा फेरि थपेर आएछ। मैले यो आज भिडियो बनाउँदै गर्दाखेरि चाहिँ थपेर आएको छ। के के थपेको रहेछ त भन्दाखेरि अनि यहाँनिर मैले डेटसँगै बताइदिन्छु अघि हजुरहरूलाई एकदमै काम लाग्ने कुराहरू छ। अब नजिकतिर छ भने हजुरहरू आउनु सक्नुहुन्छ, अब बिहानै आउनुभयो भने पनि हुन्छ अघि। अनि अब यो भिडियो पोस्ट गर्ने दिन बिहान त्यो चाहिँ मङ्गलबार मंसिर 25 गते डिसेम्बर 10 तारिक है, यो दिनमा चाहिँ मैले भिडियो पोस्ट गरेको हुन्छु मङ्गलबारमा। योभन्दा अगाडि दिनमा बनाएको मैले सोमबार बेलुका बनाएँ र अब यो दिनमा मैले बिहानै पोस्ट गर्छु। यो दिनमा चाहिँ निङमा छेजुदेव छ नि, निङमाको छेजुदेव, त्यसको चाहिँ लुङ दिनुहुने रहेछ है, त्यसको लुङ दिनुहुने रहेछ। अनि डिसेम्बर 10 तारिक मङ्सिरको 25 गते है। अनि बुधबार 26 गते डिसेम्बर 11 तारिक दिनमा चाहिँ कुन्जाङ लामे स्यालुङको चाहिँ लुङ दिनुहुने रहेछ है। अनि सुरुमा चाहिँ क्याप्डोको दोम्पा अर्थात् टाप्चे चाहिँ 11 तारिक भनेको थियो कि, अनि डिसेम्बर 11 तारिक अनि बुधबार 26 गते भनेर चाहिँ भनेको थियो। तर समीकरण चाहिँ बदलेछ अघि, अनि कुन्जाङ लामे स्यालुङ चाहिँ दिने भएको रहेछ, लुङ दिने भएको रहेछ। अब क्याप्डोको दोम्पा चाहिँ कहिले दिने भन्दाखेरि चाहिँ बिहीबार 27 गते अघि डिसेम्बरको 12 तारिक क्याप्डोको दोम्पा अर्थात् टाप्चे गर्ने सँगसँगै अनि 21वटा जम्बालाको वाङ पनि दिने भनेर चाहिँ यो भएको रहेछ, डिसाइड यो भएको छ अघि। मैले तपाईँहरूलाई हाम्रो यो के अरे धर्म आइडलबाट जुन चाहिँ अब अहिले न्युनेको प्रोग्राम गरिरहेछ त्यहाँबाट निस्केको जुन चाहिँ यो यसको समीकरण छ त्यो पनि मैले तपाईँहरूलाई तालिका छ नि है, त्यो पनि मैले यहाँनिर राखिदिएको छु। अनि अब क्याप्डोको धम्बा र जम्बाला निर्चिकको चाहिँ वाङ चाहिँ एकै दिनमा परेको रहेछ, बिहिबार 27 गते अघि डिसेम्बर 12 तारिकको दिनमा। अब अनि शुक्रबार 28 गते डिसेम्बर 13 तारिकको दिनमा चाहिँ थुक्जे छेम्बोको वाङ, चेनेजेको वाङ चाहिँ दिनुहुने रहेछ। अब यसमा चाहिँ क्याप्डोको धम्बा अर्थात् टाप्चे गर्ने र जम्बाला 21को अनि वाङ र थुक्जे छेम्बोको वाङ चाहिँ लाटुल रिम्पोछेले दिनुहुन्छ। यो चाहिँ अब कन्फर्म भयो अघि। जुन चाहिँ अब 10 तारिक 25 गते अघि निङमा छुचेको लुङ र कुन्जाङ लामे स्यालुङको लुङ चाहिँ कसले दिनुहुन्छ यो चाहिँ मलाई अलिकति थाहा भएन। यो हजुरहरूले अनि यसको चाहिँ लुङहरू लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू बिहानै आइहाल्नुहोस्। मैले भिडियो पोस्ट गर्ने बित्तिकै अब तपाईँहरूले यो भिडियो हेरेर चाहिँ चाँडै आउनुभयो हुन्छ। यो दिनदेखि सुरु छ नि त अघि। अनि शनिबार 29 गते डिसेम्बर 14 तारिकको दिनमा चाहिँ न्युनेको लुङ, न्युनेको जुन चाहिँ के अरे पेछा छ त्यसको लुङ र ठी दिनुहुने रहेछ अघि। त्यो चाहिँ अब हाम्रो खेनेबुजी सोनाम जिरुमीले दिने हो भनेर अस्ति उहाँले नै भनिरहनु भएको थियो अघि, उहाँले दिनु पर्यो भनेर भनिरहनु भएको थियो। यो चाहिँ उहाँले दिनुहुने रहेछ क्या हो अघि। अनि आइतबार 30 गते डिसेम्बर 15 तारिकको दिनमा चाहिँ अब न्युने बस्नेहरूलाई प्रमाणपत्र दिने। अब यसमा त अब हजुरहरू नआउनु भए पनि हुन्छ अघि। सोमबार पुसको 1 गते डिसेम्बर 16 तारिकको दिनमा चाहिँ बार्दो थेडोलको लुङ दिनुहुने रहेछ है। दिने चाहिँ अब सकेसम्म चाहिँ लाटुल रिन्पोछे हो जस्तो मलाई लाग्छ अघि। अनि बार्दो थेडोलको चाहिँ लुङ दिनुहुने रहेछ। मङ्गलबार पुस 2 गते त अन्तिम दिन भयो अघि। अब यो दिन चाहिँ अब आयुको वाङ दिएर डिसेम्बरको 17 तारिक पर्छ, आयुको वाङहरू दिएर चाहिँ हामीले यो वर्षको चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय न्युने कार्यक्रम छ यसलाई चाहिँ सकाउने त्यो छ कि। मैले हजुरहरूलाई यो एकदम डिटेलमा जानकारी गराएँ। हजुरहरूले चाहिँ यसरी चाहिँ यसको अब के अरे 25 गतेदेखिको नै तपाईँहरूले लुङहरू थाप्न चाहनुहुन्छ भने चाहिँ अघि निङमा छेजुदेवको लुङ, कुन्जाङ लामे स्यालुङको लुङ अनि टाप्चीहरू गर्नु चाहनुहुन्छ, झम्बालाको लुङहरू तपाईँहरूलाई अब थाप्ने इच्छा छ, थुक्जे छेम्पोको लुङहरू थाप्ने इच्छा छ भने चाहिँ, भर्दो थोडोलको लुङहरू थाप्ने इच्छा छ भने चाहिँ अहिले यहाँ जुन चाहिँ मैले भन्यो त्यही गतेमा चाहिँ हजुरहरू आउनुभयो भने राम्रो हुन्छ। अब मैले यो ठाउँ चाहिँ तपाईहरुलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ बौद्ध जोरपाटीको ओह्रालो अलिकति तल आइसकेपछि चाहिँ तपाईको अनि बौद्धपट्टिबाट आउँदाखेरि चाहिँ देब्रेपट्टि पर्यो। अब साँखुतिरपट्टिबाट आउँदाखेरि चाहिँ दाहिनेपट्टि पर्छ। त्यहाँ चाहिँ एउटा के अरे यो एभरेस्ट ब्याङ्क भनेर छ अघि, त्यो एभरेस्ट ब्याङ्कको चाहिँ अपोजिटपट्टि ठिक्कै अनि बाटो छ। त्यो बाटोमा चाहिँ छिर्नु भयो भने अलिकति तल चाहिँ अब सब्जी मन्डी छ, त्योभन्दा अलिकति तल चाहिँ के अरे छिमेकी पार्टी प्यालेस, नयाँ चाहिँ छिमेकी पार्टी प्यालेस छ, त्योभन्दा अलिकति तल आउनुपर्छ अघि। तल आएर चाहिँ अनि देब्रेपट्टि, अलिकति देब्रेपट्टि यसो मर्नु भयो भने चाहिँ त्यहाँनिर नै धर्म टेलिभिजन है, त्यहाँनिर नै बिटिएमसी भनौँ, त्यहाँनिर नै अहिले धर्म आइडल भनेर चाहिँ भन्दो रहेछ अघि। बिटिएमसी भनेको चाहिँ अब Buddhist Teaching and Meditation Center भन्छ। त्यहाँनिर चाहिँ यो न्युनेको कार्यक्रम भइरहेछ अहिले। त्यहाँनिर नै वाङ लुङहरू सबै दिने हो। हजुरहरूले चाहिँ अनि वाङ लुङ लिनु चाहनुहुन्छ भने चाहिँ त्यहाँनिर आउनुहोस् कि, तर समयमै आइपुग्नु होला, फेरि ढिलो गर्नुभयो भने अप्ठ्यारो पर्छ, बिहानै आउनुभयो भने सजिलो हुन्छ। अब भोलिको दिनमा चाहिँ न्युनेको चाहिँ ङाक्चे परेको छ हगि, अनि पर्सिको दिनमा सज्यौँ, अब नेकर चाहिँ फेरि ङाक्चे हो, त्यसरी परेको छ है। अनि तपाईँहरू आउनु भएर चाहिँ अलिकति हल्ला नगरिकन आउनुभयो भने यहाँ नजिकमा जो जो पनि हुनुहुन्छ, थाप्नु चाहनुहुन्छ वाङलुङहरू भने चाहिँ आउनु सक्नुहुन्छ। एकदमै तपाईँहरूलाई निःशुल्क हो यो चाहिँ अघि, रोकटोक कसैले पनि गर्दैन, आउनु सक्नुहुन्छ। अब यो भयो अब के अरे वाङलुङको मैले जानकारी गराएँ। अब मैले योग फल पनि बताउनु पर्यो। बिहीबार मंसिर 27 गते डिसेम्बर 12 तारिक मिन्डुक दावा अर्थात् टिबेटन 10औं महिनाको चाहिँ अनि छेपा चुनी 12 तारिक नै पर्यो। टिबेटन महिनाको पनि 12 तारिक नै पर्यो। तर अब अङ्ग्रेजीको हेर्ने हो भने 12औं महिनाको 12 तारिक, टिबेटनको हेर्ने हो भने चाहिँ 10 महिनाको 12 तारिक पर्यो अघि। अब यो दिनको योग फल चाहिँ राम्रो नराम्रो के कस्तो रहेछ त, यसलाई पनि हामीले हेरौँ। अनि योग चाहिँ लुङ लुङ वायु वायु भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ, सामन्युर ढुप अरे। साम भनेको के हो? हाम्रो मनोकामना, हामीले चिताएको कुरा। न्युर भनेको चाँडा नै, ढुप भनेको पुगेर जान्छ अरे। हगि हामीले सोचेको कुराहरू चाँडै नै पुरा हुने योग चाहिँ परेको रहेछ। अब यस्तो दिनतिर चाहिँ पारेर चाहिँ हामीले कुनै पनि कार्यहरू सुरु गरेको छ हगि, अनि भनेदेखिलाई त्यो कार्य चाहिँ एकदमै चाँडै पुगेर जाने, हामीले सोचेको एकदमै चाँडै पुगेर जाने है भनेर भन्दैछ। एकदम राम्रो योग चाहिँ परेको छ नि अघि। शुभ कार्यहरू गर्नको लागि पनि राम्रो योग चाहिँ परेको छ। मुद्दाहरू लड्नुको लागि राम्रो छ। अब के अरे मुद्दाहरू लड्नु पर्ने हुन्छ अघि, राम्रो छ। अब कालो महिना भएकोले गर्दाखेरि शुभ कार्यहरू हामीले गर्दैनौँ अघि, अब कार्यहरू पनि गर्दैनौँ, तर मुद्दाहरू लड्नु पर्ने छ भने त कालो महिना सेतो महिना त भन्ने कुरा त आउँदैन अघि। अनि राम्रो चाहिँ छ, एकदम राम्रो योग चाहिँ परेको छ। अब अर्को चाहिँ यहाँनिर गर्नु नहुने छोङ भनेर परेको छ है। छोङले गोजुक मिनुङ भनेर भन्छ अघि। अनि व्यापार व्यवसायहरू सुरु गर्नु हुँदैन भनेर भन्दैछ यो दिनमा। अरू चाहिँ सबै गर्नु हुने रहेछ, लेनदेनको कामहरूदेखि लिएर अघि। कालो महिना भएकोले गर्दा गर्दैन हामीले, यो चाहिँ हामीले बुझ्नुपर्छ है फेरि अघि। अनि यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन, राम्रो छैन। किन राम्रो छैन भन्दाखेरि यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ 12 तारिक पर्यो, 12 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ शोक लाग्ने अरे, प्राणघात हुन सक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। मैले हजुरहरूलाई जानकारी गराएँ। अब यो भिडियोमा चाहिँ मैले यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।